आगामी मक्सिर 10 र 21 गते प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव हुँदैछ। देश संघीय संरचनामा गएपछि पहिलो पटक प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव हुन लागेको हो। स्थानीय तहको चुनाव भने हालै सम्पन्न भएको छ। प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव भइसकेपछि देश विधिवत रूपले संघीय संरचनामा जानेछ भने संविधान पनि कार्यान्वयन हुनेछ। पछिल्लो समय ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रले चुनावी तालमेल गर्दै पार्टी एकता गर्ने निर्णय गरेपछि राजनीतिक वृत्तमा तरंग नै पैदा भएको छ। नेपाली कांग्रेस नेतृत्वको सरकारमा प्रमुख सत्ता साझेदार दलको रूपमा रहेको माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग चुनावी तालमेल र पार्टी एकताको निर्णय गरेपछि अहिले सरकारको भविष्य र चुनाव अन्यलमा पर्ने हो कि भन्ने आशंका समेत उब्जिएको छ।
2074 साल कार्तिक 5 गते केन्द्रीय प्रतिनिधि सभाको सदस्यको लागि नोमिनेसन हुन्छ। नोमिनेसनको अर्को दिन अघिल्लो दिनमै अहिलेको व्यवस्थापिका संसद कायम रहँदैन। व्यवस्थापिका संसद कायम रहँदैन भन्नुको मतलब व्यवस्थापिका संसद विघटन हुने हो। व्यवस्थापिका संसद विघटन हुनु भनेको 601 पनि व्यवस्थापिका संसदको सदस्य रहनुहुन्न। 601 भित्र अहिलेका प्रधानमन्त्री यही व्यवस्थापिका संसदबाट बहुमतबाट निर्वाचित हुनुभएको उहाँ पनि व्यवस्थापिका संसदको सदस्य रहनु हुँदैन। त्यो नरहिसकेपछि प्रधानमन्त्री केवल 5 आधारमा पदमुक्त हुने चाहिँ हाम्रो संवैधानिक व्यवस्था हो। पहिलो व्यवस्था चाहिँ सांसदको पद नरहेको खण्डमा पदमुक्त हुन्छ, राजीनामा दिएमा पदमुक्त हुन्छ, मृत्यु भएमा पदमुक्त हुन्छ, विश्वास मत पारित नभएमा या अविश्वास मत पारित भएमा।
कानूनविदका अनुसार हाल कायम रहेको संसद प्रदेशसभा र प्रतिनिधि सभाको चुनावका लागि मनोनयन दर्ता हुनुभन्दा एक दिन अघि विघटन हुनेछ र सरकार स्वतः कामचलाउमा परिणत हुनेछ। कानूनविदका अनुसार कामचलाउ सरकारले चुनाव गर्न कानुनी रूपले असहज हुने हुँदा चुनावका लागि सर्वदलीय सरकार वा कायम रहेको कामचलाउ सरकारलाई चुनावसम्मको लागि सर्वदलीय सहमति हुनुपर्नेछ।
अब विकल्प के हुन सक्छ भन्दाखेरि सर्वदलीय सहमतीय सरकार नै यसको विकल्प हो। यो चुनावी सरकारमा परिणत हुनुपर्ने हुन्छ। र सर्वदलीय सहमति भनेको अहिले जुन संसदमा दलहरू हुनुहुन्छ, जति दलहरू हुन्छ, संसद विघटन भए पनि ती दलहरू अझै पनि कायम हुन्छ। त्यो दलहरूलाई दललाई पनि संविधानले चिन्दछ। धारा 269 का दलहरू छन्, ती दलहरूले चाहिँ सर्वदलीय सहमतीय चुनावी सरकार गठन गर्न सकिन्छ र त्यही सरकारले नै यो मङ्सिर 10 र 21 गतिको प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभा निर्वाचन गर्न सक्ने राजनीतिक रूपमा र संवैधानिक रूपमा वैधता प्राप्त हुन्छ।
सर्वदलीय सहमति वा सहमतिको सरकार बन्न नसकेको खण्डमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्न कठिन हुने कानूनविदहरूको भनाइ छ। भावी राजनीतिक कार्यदिशा कसरी अगाडि बढ्छ भन्ने कुरा आगामी दिनमा नै टुङ्गो लाग्नेछ। यदि राजनीतिक गतिरोध उत्पन्न भई माघ 7 गते भित्र प्रदेशसभा र प्रतिनिधि सभाको चुनाव हुन नसके संविधानको कार्यान्वयनमाथि नै प्रश्न चिन्ह खडा हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।